जेनजीहरूको आन्दोलनले ल्याएको नयाँ नेपालमा नयाँ मन्त्री गठन भएको छ। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक रहेका कुलमान घिसिङ यतिबेला ऊर्जा, भौतिक पूर्वाधार तथा शहरी मन्त्रालय सम्हाल्ने मन्त्री बनेका छन्। नेपालको लोड सेडिङलाई लामो समयदेखि मुक्त गर्दै आएका घिसिङलाई नेपालले अत्याधिक रुचाएको छ र उनले मन्त्रालय सम्हाल्दै गर्दा कुनै पनि सुरक्षाका नाममा अङ्गरक्षक नलिने र तलब सुविधा पनि नलिने र आफ्नो तलब सुविधाबाट जेनजी आन्दोलनमा शहीद भएका युवाहरूको सञ्चय कोषमा पैसा रकम बचत गर्ने भनेर उनले वचन दिएका छन्। घिसिङले नेपाल विद्युत प्राधिकरणका सम्पूर्ण कर्मचारीलाई इमान्दारी भएर काम गर्न निर्देशन दिएका छन्। डाक्टर रानमेश्वर खनाल अर्थमन्त्री बनेका छन्। उनीले उच्च स्तरीय अर्थशास्त्रमा कर प्रणालीका विषयमा अध्ययन गरेर उनी पूर्व अर्थ सचिव समेत रहेका थिए। खनाल उच्च स्तरीय आर्थिक सुधारका अध्यक्ष समेत रहेका थिए, तर उनलाई भरतमोहन अधिकारीको दबावले गर्दा उनी पदमुक्त भएका थिए र अहिले उनी अर्थमन्त्री बनेसँगै उनले सानातिना चालु आर्थिक वर्षमा बजेटहरू कुनै पनि योजना सञ्चालन नगर्ने समेत बताएका छन् र उनले आफ्नो तलब सुविधा नलिने र घरबाटै धाएर आफ्नै गाडीमा मन्त्रालय आउने समेत उनले बताएका छन्। गृहमन्त्री ओम प्रकाश आर्यल भएका छन्। जनहितका विभेदका मुद्दाहरू उठाएर कानुनी लडाईँ लड्दै आएका ओम प्रकाश आर्यल काठमाडौँ महानगरपालिकाका कानुनी सल्लाहकार समेत रहेका थिए। उनीले गृहमन्त्री भएसँगै शहीद भएका जेनजी युवाहरूलाई 15-15 लाख क्षतिपूर्ति दिने र घरसम्म पुर्याउने, उपचार खर्च दिने र अन्य विभिन्न खर्च समेत उपलब्ध गराउने बताएका छन्। त्यसैगरी उनले इमान्दार र निष्पक्ष भएर देशको गृह मन्त्रालय सम्हाल्ने।